एउटा नेता होइन, त्यो नेताले गरेको चिज कस्तो भएछ भनेर पनि जनतालाई त्यो एकदम उत्सुकता भएर आउनु भएको हो क्या, होइन, हेर्नु आउनु आयो।
आहा, आहा, हो हो, पक्कै हेर्नको लागि।
मेयर डाँडा काँडामा कुदिरहेको देखिन्छ होइन, गरिरहेको देखिन्छ नि त।
आहा, ओ, आहा, ओ, ओ, एकदम,
कसैले ढुङ्गा बोकेर मात्रै हुन्छ भनेर पनि भन्छ होइन, तर ढुङ्गा बोकेर के हुन्छ, ढुङ्गा बोकेर के हुँदैन बन्दै गरेको चिज त उहाँले पनि निहालिरहनु भएको छ नि त, हामीले पनि भनिरहेको छौँ।
ओ, पक्कै एकदम।
अब यहाँ जालीहरू पनि लाइन्छ होइन, खोला छेक्ने माध्यमहरू पनि छ। इलामलाई हाँक्नु सक्छ, क्षेत्र नम्बर 2 लाई हाँक्नु सक्छ, त्यसलाई जिताउनुहोस् होइन, त्यसलाई जिताउनुहोस् एकदमै, किनभने जसले चाहिँ इलामलाई बनाउँछ त्यसलाई जिताउनुहोस्।
पक्कै इलामे जनताले चाहिँ होइन। हो,
दाइलाई त्यसरी नै अब बनाउँदै जान्छु बहिनी, हुन्छ, राम्रो हुन्छ। जुन हामीले कल्पना गरेको छौँ त्यही अनुरूपको बनाउँछौँ हामी।
हो, पक्कै पनि है। र अहिले धेरैभन्दा धेरै राम्रो भइसकेको छ रक गार्डेन विशेष।
बहिनीहरूले नै अब हजुरहरूले तपाईँले सुरुदेखि खिचेको भिडियो र अब अहिलेको हेर्दै हेर्दै जति दर्शकहरूले नियमित हेरिरहनु भएको छ उहाँहरूले त छुट्याउँदै जानुभएको छ नि त होइन।
आहा, हो, अहिलेको हेर्दा हो हो, पक्कै एकदम।
हामीलाई पनि खुसी लाग्छ, एउटा श्रमको संस्कृतिलाई जीवन्त राख्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो।
हो हो हो,
सचेत धरानी समूहको यसलाई चाहिँ बचाउने हो। जो जे जतासुकै जेसुकै गरे पनि यो श्रमको संस्कृति चाहिँ मर्नु दिनु हुँदैन भन्ने चाहिँ एउटा हामी गरिरहन्छौँ।
एकदमै। र दाइ हजुर, अब एकदमै धेरैभन्दा धेरै चाहिँ यो अहिले धरान 20 र 13मा चाहिँ एकदमै धेरै अब लगानीमा निर्माण भइसकेको हामी गार्डनहरू देख्न सक्छौँ। र अहिले धेरैभन्दा धेरैले मन पराइदिनु भएको विशेष ठाउँ पनि यो बनेको छ रक गार्डेन, अब यो रोज गार्डन होइन, आरा धरान, र यति राम्रो भइसकेको छ।
एसडिबी रोजगार होइन,
अहिले अब हजारौँ पर्यटनहरू यहाँ चाहिँ भिजिट गर्नुको लागि आउने गर्नुहुन्छ।
हजुर,
अब शनिबारको दिन त हजारौँ हजारौँ आउने गर्छन्।
धाम्नै सकिँदैन।
अस्ति अब नयाँ वर्षको दिन नै 1 गतेको दिन अब तपाईँको होइन त्यति धेरै आउनुभयो। अब कति
50-60 हजार भन्ने हुन्छ नगर प्रहरीको आकलन।
हो, यति धेरै आउनुभयो, यो ठाउँलाई यति धेरै रुचाइदिनु भएको छ। त अहिले फेरि विशेष गरी चाहिँ कहाँ धरान आएपछि घुम्न जाउँ भन्दा चाहिँ रक गार्डेन, श्रम संस्कृति पार्क।
यो के पनि भयो भने नि, एउटा नेता, हामीले त नेता अर्कै कल्पना गरेको थियौँ नि त होइन।
आहा, हो हो,
एउटा नेता आएर रात दिन खटेर अरूलाई मोटिभेट गरेर मार्गदर्शन दिएर सबैलाई एकै ठाउँमा घुम्नु सक्ने एउटा नेता होइन, त्यो नेताले गरेको चिज कस्तो भएछ भनेर पनि जनतालाई त्यो एकदम उत्सुकता भएर आउनु भएको हो क्या, होइन, हेर्नु आउनु भएको क्या।
आहा, आहा, हो हो, पक्कै हेर्नको लागि। आहा,
यहाँ चाहिँ यो श्रम संस्कृति हामीले गरेको काम मात्रै होइन, हर्क साम्पाङले के गर्यो भनेर हेर्नु आउनुहुन्छ क्या।
भनेपछि विशेष गरी
विशेष गरेर मैले भित्र बुझेको चाहिँ हर्क साम्पाङज्यूले के गर्नुभयो, मेयर धरानको मेयरले के गर्नुभयो भनेर उहाँले गरेको काम, उहाँले गराउनु भएको उहाँको श्रम संस्कृतिको यो एउटा भन्छ नि अभियानलाई चाहिँ हेर्नु आउनु भएको क्या गरिएको।
अहो, ओ, श्रमबाट निर्माण भएको अभियानलाई चाहिँ हेर्नको लागि विशेष भनेपछि चाहिँ तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
त्यो एकदम त्यो नै हो। यहाँबाट हेरेर एउटा तीर्थस्थल जस्तो पनि भएको छ एउटा जनतालाई।
आहा, ओ, एकदम एकदम,
कस्तो हुनाले एउटा राम्रो काम हो नि त यो होइन, राम्रो काम गर्नु छ।
ओ, ओहो,
आयो मेयर डाँडा काँडामा कुदिरहेको देखिन्छ होइन, गरिरहेको देखिन्छ नि त।
आहा, ओ, आहा, ओ, ओ, एकदम
कसैले ढुङ्गा बोकेर मात्रै हुन्छ भनेर पनि भन्छ होइन, तर ढुङ्गा बोकेर के हुन्छ, ढुङ्गा बोकेर के हुँदैन त्यसको उदाहरणहरू त पानीको पाइप ढुङ्गा बोकेर आयो होइन,
प्रत्यक्ष देखिसकेको छ। हो,
यो सर्दु खोलाको बगरहरू ढुङ्गा बोकेरै बन्दैछ, अब त्यो माथिको बाटोहरू पनि ढुङ्गा बोकेरै बन्दैछ।
हो हो, पक्कै।
सरकारी बजेटहरू त्यहाँ आएर त्यो पदमार्गमा थपिए पनि त्यो श्रमदान बोलाएर जति काम हुन्छ सरकारी बजेटले त्यति हुँदैन।
आहा, श्रमबाटै बन्दैछ। हो
त्यो कसले गर्यो भन्दा त्यसको श्रेय त हर्क साम्पाङलाई दिने कि नदिने त होइन।
हो, पक्कै पनि। हो, आहा, पक्कै। आहा,
उहाँलाई हामीले रिस राखेर होइन क्या, उहाँलाई चाहिँ हामीले एउटा कर्मयोगी मान्छे भनेर हेर्नु पर्यो क्या। अब नेता हो, एक दुई शब्द त बोल्नुहुन्छ नि होइन, अब उहाँले बोल्नुहुन्छ के बोल्नुहुन्छ तपाईँ त्यो विचारमा लाग्नु नलाग्नु तपाईँको खुसी कुरा हो, तर उहाँले एउटा नेता भएर कुर्सीमा आएपछि गरेको कुराहरू कामहरू चाहिँ ठिक छ कि छैन भनेर पनि जनताले छुट्याउनुपर्छ क्या त्यो कुरा चाहिँ।
हो हो हो, हो, पक्कै।
किनभने हामी त नेपाली हो नि त बहिनी होइन, यो चाहिँ हामीले राष्ट्रप्रति गम्भीर भएर सोच्नुपर्छ क्या, देशप्रति होइन।
आहा, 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 आहा,
यो राष्ट्रियताको सवालमा चाहिँ हामीले कसैले राम्रो गर्दैछ भने त्यो शत्रु नै किन नहोस्, त्यसलाई राम्रो भन्नै पर्छ हामीले क्या।
हो, पक्कै एकदम हो।
यहाँ चाहिँ म त्यही भएर यहाँ हर्क साम्पाङलाई हेर्नु पनि आएको मान्छे, उहाँको काम
भनेपछि विशेष गरी चाहिँ यहाँ अब हजारौँ हजारौँ पर्यटनहरू आउनुको लागि चाहिँ विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा बनेको चिजहरू चाहिँ हेर्न आउनुभएको।
चिजहरू हेर्न आएको, मेयर डाँडा काँडा कुदेको, उहाँले काम गरेको हेर्न आएको हो।
हो
उहाँबाट यहाँ उहाँको त्यो देखेर यहाँबाट कति सिको गरेर जानुहुन्छ।
हो पक्कै पक्कै।
नभए अहिले के चाहिँ त्यस्तो के चाहिँ बनेको छ त बहिनी, होइन?
हो पक्कै।
तर मान्छे किन आउनुहुन्छ नि त? सुरुवात त राम्रो भइरहेको छ नि त, होइन?
हो हो पक्कै।
सुरुवात त राम्रो भएको छ नि त, होइन? यो अहिले हामी पनि त घरमा बसेको एउटा धरानको मान्छे, हामी घरमा थियौँ, हिँड्थ्यौँ डुल्थ्यौँ आफ्नो यताउति, तर यसरी खोलामा आएर होइन पाइप तान्नु कुदिन्छ, ढुङ्गा बोकिन्छ, यो गरिन्छ भन्ने त कल्पना पनि गरेको थिइनँ मैले।
हो सोच भने सोच्न नै है।
सोच्दा यति जिरा गेडा पनि सोचेको थिइनँ मैले। तर अहिले आउँदा एउटा नेता विचार, जसको विचारले मन छुयो, त्यो मनले देशको माटो छुवायो, देशको माटो छुएपछि हामीले यो राष्ट्रपति जुन जिम्मेवारी वहन गर्नुपर्ने छ त्यो वहन गर्छ।
हो हो हो
आर्मीले बन्दुक बोकेर राष्ट्रियता बचाइरहेको छ भने हामीले माटो खेलाएर राष्ट्रियता बचाएको हो नि त, होइन र?
बचाइराख्नु भएको छ। हो पक्कै पनि।
होइन, त्यो भएर देश बुझ्नुको लागि राम्रो गर्ने नेताहरू जुनसुकै होस्, जस्तोसुकै होस्, उहाँले राम्रो भन्नै पर्छ।
भनेपछि हो
राम्रो गर्नेलाई
भनेपछि राम्रो देशको लागि होइन गर्ने अब नेताहरू चाहिँ जुनसुकै भए तापनि होइन राम्रो भन्नु पर्यो।
नेता राम्रो हुनुपर्छ नि बहिनी। म राम्रो भएर भयो त, हामीलाई लिड गर्ने नेता राम्रो हुनु पऱ्यो नि त।
हो तपाईँको हो पक्कै पनि।
उहाँकै हातमा बागडोर भएछ, उहाँले डोर्याउने हो नि त। उहाँले यो गर्नुपर्छ, यो गर्नुपर्छ, राम्रो राम्रो कुराहरू ल्याएर जनतालाई यसरी जागरुक बनाएर अगाडि बढाउने नेतालाई किन नराम्रो भन्ने? राम्रो हो, होइन?
पक्कै पनि एकदम एकदम।
एकदम माग्नु चाहिँ हामी अलिकति जात धर्म भाषा होइन यतातिर सोचेर हेर्छौँ क्या मान्छेलाई, होइन? हामी नेपाली बनेर हेर्नुपर्छ,
हो भनेपछि हामी जात भाषा होइन, हामी मात्र नेपाली हो भनेर चाहिँ हामी सोच्नु पर्यो।
नेपाली बनेर सोच्नुपर्छ। जात धर्म भाषा त मेरो पहिचान हो, मेरो घरको कुरा हो, मलाई चिनिने एउटा मान्छे, तर सबभन्दा पहिला त म नेपाली हो नि त, होइन?
हो पक्कै पक्कै एकदम।
म एउटा छेत्रीको छोरा, मेरो आफ्नै कुल धर्म छ, आफ्नै रीति छ, आफ्नै रिवाज छ, होइन?
हो हो
तर त्योभन्दा पहिला त म नेपाली हो नि त, होइन? विविधतामा एकता त हामी विभिन्न जात मिलेर भएको हो नि त, होइन? त्यही भएर को मान्छे कस्तो हो, के जातको भनेर होइन कि को नेता कस्तो हो, उहाँ नेताले गर्नुभएको कस्तो हो भनेर चाहिँ हामीले नेता हेर्ने हो।
हो को काम कस्तो हो पक्कै।
कसैको जात धर्म भाषा रीतिरिवाजलाई हेर्ने होइन, हामीले नेपाली नेता हेर्ने हो, होइन?
हो एकदमै
जसले यो राष्ट्र बनाउनुको लागि आफू अग्रगामी अग्र पङ्क्तिमा रहेर काम गर्छ, त्यो नेता चाहिँ हामीले हेर्ने हो क्या, होइन?
पक्कै पनि एकदमै।
मलाई त्यो लाग्छ। त्यही भएर यो आजको यो then भनेको चाहिँ हर्क साम्पाङज्यूकै then हो यो, किनभने then हो एकदम हामीले गरेको पनि उहाँको संस्कृतिलाई बचाउनु गरेको हो।
मेयर हर्क साम्पाङ राईज्यूको देनमा जान्छौँ, उहाँको श्रेयमा। हो
गर्दा गर्दै अहिले सबैले मन पराउनु भयो, गर्दैछौँ अझै यत्रो।
एकदम एकदम।
अब हेर्नु है, हामीले काम गर्नु थालेको 2 वर्ष क्रस भइसक्यो, यो बनाएकोमा 13 वर्ष 13 महिना त कन्टिन्यू भयो, होइन?
ओहो 13 महिना हो, एक वर्ष त पुरै क्रस भइसक्यो।
क्रस, तर हामी थाकेको छैनौँ, होइन?
थाक्नु भएको छैन
थाकेको छैनौँ, हामी गरिरहेछौँ। यो त गरिन्छ छैन।
र सहयोगीहरू पनि थाक्नु भएको छैन फेरि है, आर्थिक सहयोगी। ओहो
आर्थिक सहयोग उहाँहरू थाकेको भए त सकिजान्थ्यो, होइन?
ओहो पक्कै पनि कति मजाले मिलेको क्या। र त्यसै गरी अब हेर्नु त एकदमै हजुरले एकदमै राम्रो जानकारी दिनुभएको छ र जे छ त्यो नै भन्नुभएको छ।
मिलेको सबै कुरा
जस्तै अब मेयर हर्क साम्पाङ राई यो धरानमा आइसकेपछि चाहिँ यति राम्रो यो खोलालाई पनि बगर बनाइदिनु भएको छ। भिर पाखाबाट पनि यति टाढाबाट पनि पानी लिएर धरानमा धेरै राहत होइन अहिले मिलेको छ धरानी जनतालाई। भनेपछि यहीँ हामी अलिकति जोडिन चाहन्छौँ यो रक गार्डेन र रोज गार्डेन। यहाँ चाहिँ अब यति धेरै झनै धेरै लगानीमा यो निर्माणहरू भइसकेको छ यो बगरमा।
हुँदैन।
र कतिले चाहिँ के भन्नुहुन्छ भनेदेखि अब त्यो बगरमा होइन यति धेरै लगानी गरेर खेर गए, भोलिको दिनमा त त्यो पानीले साइसुत्त बगाउँछ त, किन यो चाहिँ गरौँ भन्ने पनि छ नि। यसमा चाहिँ के लाग्छ तपाईँलाई?
त्यो यस्तो यस्तो त्यो आरा धरान जहाँ बनिरहेको थियो नि त, त्यो पनि त्यही हो।
हो
त्यति अहिले जाली लाउनु भएको त्यत्रो गाह्रो होइन, त्यो खोला त त्यसले सेभ गर्यो, होइन?
हो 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 हो
त्यस्तै हामी यहाँ पनि त जाली, अब मेयरज्यूले यो पनि त हेर्नु भएको होला नि त, यो उहाँले नेतृत्व गरेको धरानमा बन्दै गरेको चिज त उहाँले पनि निहालिरहनु भएको छ नि त।
हो
हामीले पनि भनिरहेको छौँ अब यहाँ जालीहरू पनि लाइन्छ, होइन?
हो पक्कै एकदम।
खोला छेक्ने माध्यमहरू पनि छ, गरिन्छ,
भनेपछि भोलिको दिनमा यो सेफ्टी होला त यति धेरै लगानीमा गरेको जस्तै।
सेफ्टी हुन्छ, हुनुपर्छ नि यो त बाध्य भएर धरान उपमहानगरपालिकाले गर्नै पर्छ, मेयरज्यू अगाडि आउनै पर्छ नि, यहाँ आउनै पर्छ।
भनेपछि
किनभने यहाँ त जनताको आत्माहरू बसेको छ, जसले चाहिँ यहाँ जतिले पनि यो लाउनु भएको छ नि, यो हाम्रो हर्कराज साम्पाङज्यू मेयरज्यूको अभियानलाई सपोर्ट गरेर यहाँनिर लाउनु भएको हो क्या, किनभने राम्रो कामलाई बचाउनुपर्छ भनेर।
हो हो पक्कै। हो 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 राम्रो हो, पक्कै पनि
अब यसलाई बचाउने काम पनि हाम्रो मेयरज्यूको हो क्या, गर्नु पर्छ होइन।
मेयरज्यूले गर्नु पर्यो होइन। अब कसरी हुन्छ, यति धेरै यो लगानीमा निर्माण भएको छ, देश विदेशबाट सहयोग गरेर होइन, भनेपछि यसलाई अब कसरी बचाउने, त्यता पनि अब जानु पर्यो भविष्यको लागि।
हो बचाउनु मेयरज्यूले सोच्नुपर्छ।
अहिले त अब हालचाल त्यस्तो नहोला, भविष्यमा यो खोला हो बगर हो भन्नु सकिँदैन होइन, कतिखेर यसको उर्लेर आउँछ होइन।
हामीले भनिरहेको छौँ, हामीलाई सकिँदैन।
त्यो भएको हुनाले यसलाई बचाउनुको लागि चाहिँ अब अहिले नै विकल्प।
हामी यो वैशाख भित्रमा यहाँ यो यतापट्टि यो सारे ड्याम यो जाली लाउने कुरा गर्दैछौँ मेयरज्यूसँग, हुन्छ गर्नुपर्छ भनिरहनु भएको छ। अहिले अब मेयरज्यू आफ्नो कामले कता कता कुदिरहनु भएको छ।
हो
अब हामी फेरि एकपल्ट गएर हामी यहाँ जाली लाउने काम गर्छौँ।
जाली भने चाहिँ यो तपाईँहरू माथिदेखिको यहाँ तलैसम्म लाउनुहुन्छ
अहिले आजसम्म चाहिँ हामीले यहाँ हामी सुरुमा चाहिँ यो चिल्ड्रेन पार्क छ नि, यसको एरिया तलसम्म लाउँछौँ होइन, त्यहाँसम्म लाउँछौँ।
चिल्ड्रेन पार्क? माथि।
त्यहाँदेखि अब यता यो पुल पनि त यत्रो ठुलो पुल बन्दैछ, यो पुल पनि बन्नु अब लाउनुपर्छ, किनभने यति धेरै पूर्वाधारहरू बनिसकेपछि यो लाग्छ।
हो हो मितेरी पुल। हो हो पक्कै पनि। र त्यसै गरी अब एकदमै हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अभियान, उहाँको काम गराइ एकदमै राम्रो छ र त्यही भएर पनि धराने जनता र देश विदेशबाट र होइन धरान बाहिर विभिन्न ठाउँबाट चाहिँ धेरै सहयोग गरिदिनु भएको छ र यति धेरै राम्रो पनि भइसकेको छ। र
सचेत धरानीसम्म केही पनि बोल्न सक्दैन, उहाँहरूको व्यक्तिगत मेयरज्यूको व्यक्तिगत कुरा हो।
भनेपछि हो जस्तै हो यो व्यक्तिगत भयो यो यता हो होइन, जस्तै तपाईँहरूको चाहिँ के छ अब जस्तै अरू ठाउँमा पनि यस्तो भइदिए यस्तै खालको नेता आइदिए होइन भन्ने।
यस्तो हामीले त यो राष्ट्रपति सचेत धरानीले राष्ट्रपति सोच्दाखेरि जहाँ पनि एकदम राम्रो मान्छेहरू आओस्, जसले राष्ट्रपति जिम्मेवारी भएर काम गर्ने मान्छे आओस् होइन। किनभने हामी कुनै पनि मान्छेलाई नराम्रो भन्दैनौँ, मान्छे सुध्रेर राम्रो गर्नु पनि सक्छ।
हो पक्कै पक्कै।
त्यही भएर जो आउनुहुन्छ राम्रो आउनुहोस्, जसले जित्दै हुनुहुन्छ उहाँले राम्रो गर्नुहोस् र इलाम जनतालाई शुभकामना, राम्रो जनता राम्रो नेता छानिदिनुहोस्।
हो हो हो
बोलीले भन्दा पनि उहाँको व्यवहारलाई हेरेर भोट दिनुहोस्, जसलाई दिनुहुन्छ तपाईँहरूको इच्छा, बोली व्यवहारलाई हेरेर भोट दिनुहोस् होइन, व्यवहारलाई हेरेर कामलाई हेरेर भोट दिनुहोस्।
हो पक्कै। हो मान्छेलाई होइन, व्यवहारलाई कामलाई हेरेर होइन।
किनभने म त धरानको जनता हो, त्यहाँ उठ्नुभएको कोही पनि म त चिन्दिनँ होइन।
हो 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 पक्कै।
मलाई उहाँको बानी व्यवहार मलाई त्यो फेसबुकमा हेरेर पनि थाहा छैन। त्यो एउटाले लेखिदियो अर्कोतिर लेखिदिन्छ, अर्कोले लेखिदिन्छ अर्कोतिर, सबैको राम्रै राम्रो लेखिदिएको हुन्छ, नराम्रोको त सबैलाई भोट दिएर पनि सकिएन।
हो हो पक्कै। सो
जसले इलामलाई हाँक्नु सक्छ, क्षेत्र नम्बर 2 लाई हाँक्नु सक्छ, त्यसलाई जिताउनुहोस् होइन, त्यसलाई जिताउनुहोस् एकदमै।
पक्कै इलामे जनताले चाहिँ होइन। हो
किनभने जसले चाहिँ इलामलाई बनाउँछ त्यसलाई जिताउनुहोस् होइन।
पक्कै पनि एकदमै।
आफ्नो काका मामा बडाबाउ यस्तो भनेर भोट नहाल्नुहोस्, यो राष्ट्रियतालाई बचाउने मान्छेलाई चाहिँ सोचेर भोट हाल्नुहोस्।
हो पक्कै पनि।
किनभने म धराने भोटर्स भएकोले म धरानको नेता चिन्छु होइन।
हो धरान बाहिरको।
धरानमा उठ्ने दाजुभाइ जति पनि नेताजी हुन्छ उहाँलाई त विचार गरेर म भोट हाल्छु।
हो पक्कै पनि।
म मेरो भोट चाहिँ त्यत्तिकै हाल्दिनँ, आँखा चिम्लेर हाल्दिनँ, म एकदम बुझेर हाल्छु।
हो पक्कै पक्कै।
त्यहाँदेखि उहाँ चाहिँ
भनेपछि बुझेरै तपाईँले लाउनु भएर पनि हाम्रो मेरो हर्क साम्पाङ राईज्यूले यति राम्रो गर्नुभएको छैन अहिले धरानको लागि, र इलामे जनताले पनि बुझेर चाहिँ होइन, बुझेर लाउनुहोला, जिताउनु होला इलामको विकासको लागि।
हो किन बुझेर लाउनु होला, किनभने अब कोही जनता लाटा छैन नि त होइन।
हो पक्कै।
अब अहिले हामीले यत्रो देखिसक्यौँ, अब कोही लाटा छैन, कसैलाई झुक्काउँछु भनेर झुकिँदैन क्या।
अब त हो हो
अब पहिला पहिला यो जातले पढ्नु पायो, यो जातले पाएन, यसलाई रोको त्यसलाई रोको, यो शासन त्यो, अब त्यो छैन। 21औँ शताब्दीको नेपाल भनेको अलिकति शिक्षितै छ, देश विदेश अब त टोटल नेपालीहरू देश विदेश गएर देखेर आउनु भएको छ।
हो ओहो
के गर्दा राम्रो हुन्छ, कसलाई दिँदा राम्रो हुन्छ, त्यसलाई दिनुहोस्, त्यसलाई जिताउनुहोस् होइन।
हो पक्कै पनि एकदमै एकदम र एकदमै धेरै खुसी लाग्यो आज धेरैभन्दा धेरै चाहिँ अब रक गार्डनको विषयलाई जानकारी दिनुभयो र धेरैभन्दा धेरै मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा यति धेरै अब निर्माण भइसकेको र मेयर हर्क साम्पाङलाई धेरैभन्दा धेरै तपाईँले उहाँलाई अब होइन धन्यवादै दिइराख्नु भएको छ, धन्यवादको पात्र हुनुहुन्छ उहाँ होइन।
मेरो चाहिँ भनाइ उहाँ जस्तो नेता जन्मिनुपर्छ, म त त्यही भन्छु, अरू जन्मिनुपर्छ।
पक्कै पनि अरू जन्मिनु पर्यो।
किनभने हामी सचेत धरानी समूहबाट चाहिँ कोही हाम्रो समूहमा चाहिँ कोही नेता नहुने वर्गको छौँ हामी।
ए भनेपछि के
हामी चुनाव, धर्म, भाषा, जात, भोटहरूमा एकदम अक्षुण्ण माथि रहेर नेपाली रहेर काम गर्छौँ।
ए
जो राम्रो हुनुहुन्छ त्यसलाई हामी सपोर्ट गर्छौँ, भोट दिन्छौँ होइन।
हो सपोर्ट गर्नुहुनेछ होइन?
राम्रो काम गर्नेलाई हामी जहिले तहिले बोकेर हिँड्छौँ, किनभने हामी धरानी भएर नेपाली भएर बाँच्न चाहन्छौँ सचेत धरानी समूह।
हो हो नेपाली भएर पक्कै एकदम राम्रो कुरो। र त्यसै गरी जाँदा जाँदै तपाईँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई?
सम्पूर्णलाई बहिनीको च्यानल एकदमै जे छ सत्य त्यही हाल्नुहुन्छ, खुसी लाग्छ।
हो एकदम।
बहिनीलाई अझै नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनु होला, फलो गरिदिनु होला, किनभने बहिनीहरू जस्तो पत्रकार हामीले बचाउनुपर्छ। किनभने जसले चाहिँ यो देशको जति हामी उहाँहरूले नगरेको भए आज हामी यति धेरै सहयोग पनि पाउँदैन थियौँ, यति धेरै मान्छेले देख्नु पनि हुन्न थियो, यति धेरै हामीलाई चिन्नु पनि हुन्न थियो होइन।
हो। आहा। ओहो हो।
बहिनीहरूको पनि ठुलो योगदान छ। सम्पूर्णलाई फेरि अर्को कुरा चाहिँ के भन्छ, सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ जसले विश्वास गरेर हामीलाई दिनुभयो। आज पनि एकजना दाताले हामीलाई यहाँ आएर 15,000 दिनुभएको छ क्या, म उहाँको नाम भन्छु ल, म त ठ्याक्क बहिनी जाँदा जाँदै सम्पूर्ण सहयोगी दाताहरूलाई
ए ओहो, सहयोग आज पनि। आहा। ओके। हो हो। अब आहा।
हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरूले गरेर नै हामी आज यो ठाउँमा आइपुगेको छौँ।
हो।
तपाईँहरूको सहयोग, तपाईँहरूको आर्थिक सहयोगले गरेर अब यहाँ आज हामीलाई फेरि बाटो, यो हामी जुन बाटो बनाउँदैछौँ रक गार्डनको, आज 2081 साल 1 महिना 12 गते पदमबहादुर राई धरान 15 ज्ञान चक्षु मार्गबाट हामीलाई बाटोमा आउँदा आउँदै यहाँ हामीलाई दाइलाई, हाम्रो एकराज दाइलाई बोलाएर यहाँ 15,000 दिनुभयो।
ए, यो बाटो निर्माणको लागि सहयोग आएको। आहा। आहा। ओहो। आहा, आउँदा आउँदै
उहाँलाई हामी सचेत धरानी समूहको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
भनेपछि
यहाँको मायालाई, यहाँको सपोर्टलाई हामी हृदयदेखि एकदमै लिएको छौँ र खुसी पनि छौँ।
धन्यवाद।
त्यसै गरी उहाँ जस्तो मान्छेहरू जसले हामीलाई जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद। कसैले भौतिक सहयोग गर्नुभएको छ, कसैले नैतिक सहयोग गर्नुभएको छ, कतिले आर्थिक सहयोग गर्नुभएको छ, कतिले हिँड्दा हिँड्दै राम्रो छ भन्नुभएको छ।
हो हो हो, पक्कै, हो पक्कै, एकदम एकदम
यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यही हो।
धन्यवाद दाई।
हस् बहिनी, जय धरान।
र जाँदा जाँदै तपाईँको नाम?
मेरो नाम मनोज बस्नेत, म सचेत धरानी समूहको एउटा क्रियाशील मेम्बर, जसो म निर्णायक मण्डलीमा छु होइन। अहिले यति नै मेरो।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
हस्। र दर्शकवृन्द, अहिले चाहिँ हामी यो रक गार्डनमा छौँ, सचेत धरानी समूहद्वारा निर्माण हुँदै गरेको रक गार्डनमा। र अहिले चाहिँ हाम्रो मनोज दाईज्यूले चाहिँ एकदमै धेरैभन्दा धेरै राम्रो जानकारी दिनुभएको छ। र त्यसै गरी धरान 15 निवासीले बाटो निर्माणको लागि केही आज आर्थिक सहयोग पनि गर्नुभएको रहेछ। सो उहाँ सहयोगी मनलाई पनि धेरै धेरै धन्यवाद। र अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरो प्यारो प्यारो दर्शकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा त फेरि पनि धेरै धन्यवाद। र फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने म उमा चामलिङलाई बाचा गर्दै आज चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।